के यौन रोग लागेकै कारणले गर्दा यौन क्षमतामा ह्रास आउँछ अथवा यौन चाहना हुन छोड्छ? यो विषयमा जानकारी लिन चाहनुहुन्छ भने भिडियो अन्तिमसम्म हेर्नुहोला। एकजना साथीले प्रश्न पठाउनु भएको छ। उहाँलाई केही वर्ष अगाडि यौन रोग लागेको थियो र त्यसको उहाँले उपचार गर्नुभयो र निको पनि भयो। तर अहिले पछिल्लो समयमा चाहिँ उहाँलाई यौन इच्छा पनि कम भइराखेको छ र यौन सम्पर्क गर्न खोज्दा लिङ्गमा कडापन पनि कम भइराखेको छ। के यो पहिलेकै सरुवा यौन रोगको कारणले हो त भन्ने विषयमा चाहिँ उहाँको जिज्ञासा रहेको छ। अब यहाँनिर के कुरा छ भन्दाखेरि यौन रोग र यौन समस्या यी दुईटा फरक फरक विषय हुन्। कीटाणुजन्य सरुवा यौन रोगलाई चाहिँ हामीले यौन रोग भन्छौँ र यौन उत्तेजना नहुने, यौन चाहना नहुने, शीघ्रपतन जस्ता समस्याहरूलाई चाहिँ हामीले यौन समस्या भन्छौँ। यौन रोग र यौन समस्या यी दुईटा फरक विषय हुन् र यिनीहरूका फरक फरक कारणहरू हुन्छन्। एक आपसमा कनेक्सन सामान्यतया छैन, तर कोही व्यक्तिलाई यौन रोग लागेकै कारणले गर्दा यौन उत्तेजना कमजोर हुन सक्ने कि नसक्ने भन्दा कुनै कुनै अवस्थामा हुन सक्छ। त्यो कस्तो अवस्थामा हुन्छ भने यौन रोग लागिसकेपछि कोही व्यक्तिमा एक खालको तनाव सिर्जना हुन्छ, जसले गर्दा कतिपयलाई डिप्रेसन नै हुनसक्छ, कतिपयलाई माइल्ड डिप्रेसन हुनसक्छ या कतिपयको चाहिँ आफ्नो यौन क्षमताप्रति आत्मविश्वास घट्न सक्छ। हो, यही अवस्थामा मात्रै यसले यौन दुर्बलता गराउने सम्भावना हुन्छ। अब त्यहाँ भूमिका यौन रोगको होइन, यौन रोगको कारणले सिर्जना भएको जुन मनोवैज्ञानिक अवस्था छ त्यसलाई मनोवैज्ञानिक रोग पनि भनिहाल्न मिल्दैन, एउटा फरक खालको मनोवैज्ञानिक अवस्था छ। त्यो अवस्थाको परिणामलेमा चाहिँ यो यौन उत्तेजना कमजोर हुने, यौन इच्छा नहुने सम्भावना चाहिँ रहन्छ। अब यो चाहिँ दुई थरी समस्याको एक आपसमा कनेक्सन छ कि छैन भन्ने विषयमा चाहिँ यहाँनिर मात्रै कनेक्सन देखिन्छ। तर यौन दुर्बलता हुनेका त अन्य कारण पनि छन्, जस्तो हर्मोन सम्बन्धी कारणहरू हुन्छन्, कतिपय ह्याबिटसँग सम्बन्धित कुराहरू, लागु पदार्थ सेवन गर्ने, ज्यादा हस्तमैथुन गर्ने अवस्था अथवा हस्तमैथुन गर्दा पोर्न भिडियो हेर्ने जस्ता कारणहरू पनि हुन सक्छन्। त्यस्तै गरी पार्टनरसँग सम्बन्धित कारणहरू पनि हुन सक्छन्। अब त्यसका आफ्नै विविध कारणहरू हुँदाहुँदै पनि कुनै कुनै अवस्थामा चाहिँ पहिले भएको यौन रोगसँग पनि जोडिन आउन सक्छ। अब त्यो जोडिएको हो या होइन भनेर छुट्याउनको लागि चाहिँ एकचोटि प्रत्यक्ष रूपमा डाक्टरसँग भेटेरै विस्तृत परामर्श गर्नु उचित हुन्छ।